म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि तपाईहरूको सम्मुख प्रभुको वचन लिएर आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:35। बुद्धिमान्‌हरू महिमाका हकदार बन्नेछन्, तर शर्मचाहिँ मूर्खहरूको तरक्की हुनेछ। प्रभुको वचनहरू यति शक्तिशाली र बलियो छन् कि हामी जति धेरै गहिरो खन्ने गर्छौँ त्यति नै हामी आत्मामा बलियो हुन्छौँ। त्यसैले हामी प्रार्थनापूर्वक यस धर्मशास्त्रमा मनन गरौँ ताकि हाम्रो विश्वासको जराहरू परमेश्वरको प्रेममा अझ गहिरो जान सकुन्। धेरै पटक हामी सोच्छौँ कि यी पदहरूले हामीलाई ज्ञानी मानिसहरू र यस संसारका मूर्खहरूको अवस्थाको बारेमा बताउँछन्, जसले आफ्नो अवसरलाई बुद्धिमानीपूर्वक प्रयोग गर्दैनन्। तर यस शब्दको वास्तविक अर्थ बुझ्न हामी अदनको बगैँचामा फर्कौँ, जहाँ आदम र हव्वा शान्तिपूर्वक बसिरहेका थिए। हामीलाई थाहा छ कि मानिस परमेश्वरको सृष्टिको महिमाको मुकुट थियो। सम्पूर्ण सृष्टि, आकाश र पृथ्वी प्रभुको वचनद्वारा सृष्टि गरिएको हो वा परमेश्वरले आज्ञा गर्नुभयो र यो सृष्टि भयो। तर मानिसको सृष्टि, जुन मुख्य परियोजना वा परमेश्वरको योजना र उद्देश्यको सबैभन्दा महत्त्वपूर्ण भाग थियो, प्रभुको अद्भुत र फिक्री गर्ने हातहरूद्वारा सृजना गरिएको थियो। जब परमेश्वरले मानिसलाई त्यो प्रेमी हातहरूले डिजाइन गर्दै हुनुहुन्थ्यो, प्रभु परमेश्वरले त्यसमा काम गरिरहनु भएको थियो कि एक दिन यो मानिसले अनन्तकालमा मसँगै महिमाको उत्तराधिकारी हुनेछ। सारा स्वर्गीय सृष्टिहरू अचम्मका साथ आश्चर्यचकित भएका होलान् कि किन परमेश्वरले यो माटोको मूर्तिलाई प्रेम र फिक्रीको साथ व्यवहार गरिरहनु भएको छ, किनकि तिनीहरूले परमेश्वरको योजना र उद्देश्य बुझ्न सकेका थिएनन्। लुसिफरको महिमा र सुन्दरतासँग तुलना गर्दा मानिस केवल माटोको मूर्ति मात्रै हो, तर प्रेमी परमेश्वरले उसको नाकमा सास फुकिदिनु भयो र जीवनको सासले उसलाई सुने क्षणमा स्वर्गमा आनन्दको ताली सुनाइदिइरहेको छ। यो सृष्टि अरूभन्दा फरक थियो, किनभने तिनीहरू परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरिएका थिए। उनीहरूको बोलचाल, हिँडाइडुलाइ र सबै कुरा अरू सृष्टिभन्दा फरक छ। तिनीहरूसँग निर्दोषताको ईश्वरीय स्पर्श थियो, जहाँ तिनीहरूले सृष्टिको लागि परमेश्वरको प्रेम र फिक्री गर्ने स्वभावलाई प्रतिबिम्बित गरे, जसमा उनीहरूलाई अधिकार दिइएको थियो। यस वचनले हामीलाई चेतावनी दिन्छ, यदि आदम र हव्वा दुवै प्रभुमा भरोसा गर्न र उहाँको सल्लाहमा अडिग रहन पर्याप्त बुद्धिमान थिए भने तिनीहरूले सदाको लागि परमेश्वरको महिमा पाउने थिए। त्यसो भए यो संसार यी सबै श्राप र दुष्टबाट रहित फरक ठाउँ हुने थियो। तिनीहरूले आफूलाई मूर्खको रूपमा प्रमाणित गरे, जो प्रभुको नजरमा मात्र होइन तर स्वर्गदूतहरूको अगाडि पनि शर्ममा परेका थिए। असल र खराबीको ज्ञानद्वारा संसार जित्ने आत्मविश्वास उनीहरूमा भए तापनि तिनीहरूको भ्रष्ट ज्ञान नै तिनीहरूको दुःखको कारण हो भनी तिनीहरूको जीवनद्वारा प्रमाणित भयो। तर आदमका पुस्ताहरू, जसले आफ्ना पुर्खाहरूका गल्तीबाट सिकेका थिए, प्रभुमा भरोसा राखे र उहाँका वचनहरू पालन गरे। अनि हामीले देख्न सक्छौँ कि हनोकको जीवन कसरी परिवर्तन भयो। जब उहाँ प्रभुसँग हिँड्नुभयो, उहाँले परमेश्वरको विरुद्धमा विद्रोह गर्ने मानिसहरूको आँखाको अगाडि महिमा प्राप्त गर्नुभयो। जब हामीले आदमको वंशावली अध्ययन गर्छौँ, हामी देख्न सक्छौँ कि हनोक प्रभुसँग हिँड्दा आदम जीवित थिए। आदमले अदनको बगैँचा बाहिर निस्किएपछि कस्तो पछुताएको होलान् भनेर हामी कल्पना गर्न सक्छौँ। उसको छोराको हत्या र उसको जीवनका पछिल्ला सबै चिजहरूले उसलाई सिकाएको हुन सक्छ कि उसले आफ्नै नजरमा असल र खराबीको ज्ञान पाए पनि उनी मूर्ख जस्तो नै भएको छन्। अब हाम्रो आफ्नै जीवनलाई हेरौँ। हामीले प्रभुबाट बहुमूल्य मुक्ति पाएका छौँ र परमेश्वरका सन्तान बनेका छौँ। हामी जीवित परमेश्वरको मन्दिर बनाइएका छौँ र हामी कति धन्य छौँ किनकि हामी भित्र पवित्र आत्मा वास गर्नुहुन्छ, जसले हामीलाई सत्य र धार्मिकताको मार्गमा डोर्याउन तयार हुनुहुन्छ। तर याद गर्नुहोस्, यदि हामीले पवित्र आत्माको सल्लाह र निर्देशनलाई बेवास्ता गर्यौँ र यो भनौँ कि हामी आफैमा हिँड्न पर्याप्त बुद्धिमानी छौँ, हामी लज्जामा पदोन्नति हुनेछौँ र यस पृथ्वीमा सबैभन्दा ठुलो मूर्खको रूपमा गनिनेछौँ। तर यदि हामीले आफ्नो जीवनलाई नम्र आत्माले आत्मसमर्पण गर्दै र हामी आफै हिँड्न सक्दैनौँ भन्ने तथ्यलाई स्वीकार गर्दै प्रत्येक पल आफ्नो जीवनमा सबै कुराको लागि प्रभुमा टाँसिरह्यौँ भने तब हामी प्रभुको महिमाको हकदार हुनेछौँ। हामी स्वर्गीय महिमा झल्काउने ईश्वरीय स्वभावबाट महिमाबाट महिमामा परिवर्तन हुनेछौँ। यदि हामीले प्रभुको आवाजलाई बेवास्ता गर्यौँ र मानिसको सम्मानलाई प्राथमिकता दियौँ भने हामी हाम्रो जीवनमा मूर्ख बन्नेछौँ। यो संसारको स्तर हामीतर्फ लाग्ने संसारको स्तरभन्दा फरक छ। वैज्ञानिक ज्ञान र प्रविधिको बाढीले भरिपूर्ण संसार जितेको सोच्ने यो वर्तमान पुस्ताको अगाडि हामीले प्रभुको मार्गमा हिँड्यौँ भने कथित ज्ञानीहरूका अगाडि पनि हामी पुरानो जमानाका मानिस वा मूर्खको रूपमा गनिनेछौँ। ती विश्वासीहरूका सामु पनि जसले यो संसारसँग सम्झौता गरेर यस धरतीमा शान्तिमय जीवन बिताउन असल जान्छन्। तर हामी हाम्रा मुक्तिदाता येशूमा आँखा राखेर अगाडि बढौँ र संसारको नजरमा मूर्ख देखिने तर अनन्त जीवनतर्फ डोर्याउने यस मार्गमा हिँड्न प्रभुसँग बुद्धि मागौँ। हामी यस पापी संसारको बाटोमा नजाउँ, नत्र त्यो महान न्यायमा मूर्खहरूमध्ये गनिनेछौँ। एक दिन आउनेछ जब संसारले बुद्धिमान र मूर्खलाई चिन्नेछ। प्रभुले हामी प्रत्येकलाई प्रभुको सल्लाहमा हिँड्न पर्याप्त बुद्धिमानी हुन मद्दत गरून्। हामी आफ्नो समझमा भर नपरौँ, तर प्रभुको बुद्धिको अनुसरण गरौँ। त्यसको लागि प्रभुले हामीलाई मद्दत गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, जुन अद्भुत र भयानक रीतिले तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी अझै पनि प्रभु हाम्रो आफ्नै सृष्टिको गहराइहरू हामीले बुझ्दैनौँ, तर प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हाम्रो भरोसा तपाईँमा नै छ प्रभु, अनि तपाईँमा अझै बलियो हुनका लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। यी पढेका वचनहरूमध्ये पनि प्रभु हामीलाई यसको गहिरो कुराहरू बुझ्नको लागि तपाईँको आत्माले हामीलाई सहायता गरून्। आजको पुरै दिन पनि तपाईँकै सामर्थ्य हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।